साथीहरू नमस्कार। म अहिले सिनामंगल स्थित दुर्गा प्रसाईज्यूलाई राखिएको हस्पिटलबाट फर्कँदैछु। उहाँको पहिला घाँटीको क्यान्सरको अपरेसन भएको ठाउँबाट दुईवटा यत्रो यत्रो सिसाको बोतल भनौँ त्यसलाई मा आएको रगत संकलन गरेर राखिएको रहेछ, हेरेर आएँ। र अर्को महत्त्वपूर्ण कुरा, उहाँका सम्बन्धमा अहिले पछि फेरि सरकारले अर्को पक्राउ पुर्जी जारी गरेकोमा अन्तर्राष्ट्रिय मानवाधिकार संगठनका तर्फबाट मानवाधिकार कर्मी तुलसी थापाज्यूले मानवाधिकार आयोगलाई ध्यानाकर्षण गराएपछि त्यहाँबाट राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट एउटा टोली आएको थियो। त्यो मानवाधिकार टोली संसारको जुनसुकै पनि देशको मानवाधिकार आयोग संवैधानिक आयोग हुन्छ। त्यो संवैधानिक आयोगले मेरो मानवाधिकार हनन भयो भनेर भन्ने व्यक्तिहरूलाई प्रहरीको अनुपस्थितिमा एक्लै बसेर कुरा गर्न पाउने अन्तर्राष्ट्रिय अभ्यास र अधिकार छ। तर प्रहरीले त्यहाँ दुईजना मानवाधिकार अधिकृतहरू आउनुभएको थियो। उहाँहरू हुनुहुन्थ्यो खिमानन्द बस्यालज्यू र पूर्णिमा राणाज्यू। दुवैजनालाई प्रहरीको अनुपस्थितिमा हामी कुरा गर्छौं, के हो वास्तविकता भनेर बुझ्न प्रयत्न गर्दा प्रहरीको तर्फबाट अनुमति दिइएन। धेरै बेर नै त्यो हस्पिटलमा अरूहरू पनि अचम्मित हुने गरिकन त्यहाँ एक हिसाबको त्यसलाई वाद विवाद नभनौँ र छलफल पनि थिएन। एउटा चाहिँ मानवाधिकारका दृष्टिले असभ्य व्यवहार भइरहेको थियो। त्यो क्रममा प्रहरी साथीहरूको त जिम्मेवारी हो, उहाँहरूलाई भएको आदेश बमोजिम नै काम गर्नुपर्ने हुन्छ, समस्या छैन। तर राज्यको रवैया के हो यसबाट बुझ्न सकिन्छ। यो एकजनालाई मात्रै होइन, भोलि जसलाई पनि पर्न सक्ने कुरा हो। संवैधानिक मानवाधिकार आयोगका मानवाधिकार अधिकृतहरू, आयुक्तहरूले एक्लै बसेर कुरा गर्न पाउँछन्, किनकि त्यो पनि संविधानले व्यवस्था गरेको राज्य अन्तर्गतकै हो। प्रहरीसँग कुरा गर्न जति चाहिँ सुरक्षित महसुस हुन्छ गरिन्छ, त्योभन्दा अति बढी सुरक्षित महसुस मानवाधिकार आयोगका आयुक्त र मानवाधिकार अधिकृतहरूसँग गर्न सकिन्छ। अत्यन्त निर्ममतापूर्वक यो व्यवहार भएको छ। यो जोसुकैलाई पनि यस्तो व्यवहारको सम्बन्धमा हामीले भर्सना गर्नुपर्छ। यहाँहरूको जानकारीका लागि मात्रै मैले यो एउटा भिडियो मेसेज दिएको हुँ। सबैलाई नमस्कार, प्रणाम, शुभ।